यो सँगसँगै नरनाथजीसँग जान चाहन्छु। यो पछिल्लो समय महानायकको विवाद सर्किरहेको बेला तपाईँको ठ्याक्क धारणा के छ भन्नु दिनुहोस् त।
मेरो धारणा के छ भने हाम्रो महानायक राजेश हमालज्यूमाथि अब अन्य कलाकारहरू होइन, कलाकारै हुनुहुन्छ, उहाँ पनि एउटा राष्ट्रको गहनै हुनुहुन्छ उहाँहरू। तपाईँ होइन, हाम्रा कलाकारहरू भनेको हामी शुभचिन्तक, हामी दर्शकको ढुकढुकी हुनुहुन्छ उहाँहरू।
दिपाश्रीले त प्रश्न उठाउनु भयो नि त,
पछिल्लो समय उहाँले आवेशमा बोल्नुभयो, त्यो स्वाभाविक कुरा हो, त्यसलाई धेरै ठुलो इस्यु नबनाऊ। अब चाहिँ जहाँसम्म हामीलाई लाग्छ चाहे होइन, अब मिल्नु पर्यो, मिलेर जानु पर्यो।
यसको समाधानको उपाय के ठ्याक्कै भनिदिनुहोस् न।
हामी अब होइन, यस्तो कहिलेकाहीँ त्यो आवेशमा हुन्छ, कहिलेकाहीँ त्यो उहाँहरूको एउटा कलाकारी क्षेत्रको उहाँहरूको एउटा म जहाँसम्म लाग्छ उहाँहरू मिलेर अब आउने दिनमा चाहिँ आम शुभ दर्शकहरूले चाहिँ एउटै पर्दामा देख्न पाऊँ।
कसरी मिल्ने, कसरी मिल्ने वैकल्पिक उपाय दिनुहोस् न त।
दिपाश्री दिदीले पनि राम्रोसँगले अलिकति आवेशमा बोल्नु हो, उहाँले पनि अब जनता सामु र महानायकप्रति अलिकति माफी माग्नै पर्छ र कता कता मैले सुनेको छु माफी मागेको कि होइन त्यो।
होइन, माफी त मागिसक्यो ठ्याक्कै।
हजुर हो
म पुण्यजीसँग गएँ। यो पछिल्लो
हजुर हजुर,
हो,
समय यो विवाद त सबैले उठायो, सबैले एकअर्कालाई भिडायो, तर यसको ठ्याक्क यसको समाधानको उपाय के होला पुण्य सर?
तर महानायक राजेश हमालजीलाई त राम्रोसँग चिन्दछु म।
यो अब समाधान खोज्नुपर्ने बेला आयो कि
यसको रिमेडी, यसको सल्युसनमा जानुपर्छ भन्ने तपाईँको सदिच्छालाई म सम्मान गर्छु। केही अश्लील टाइपको होहल्ला फैलाउने नारद मुनि जस्ता कुटिल, त्यो युगका नारद मुनि बडो स्वस्थ हुनुहुन्थ्यो। यो युगका नारद मुनि पत्रकारितामा घुसेका, सिने जगतमा घुसेका नारदहरूले, कुरौटीहरूले घरि राजेश हमालजीको कान फुक्ने, घरि दिपाश्रीजीलाई जुरुक जुरुक उचाल्ने, जुदाउने बजाउने काम गरिरहेका रहेछन्। अब भाइ फुटे गवार रुटे टाइपले यहाँ एकअर्कामा लडाउने भिडाउने उत्तेजना पैदा गर्ने काम बन्द गरौँ। र म चाहन्छु दीपक राज गिरी जस्तो सोल्जिएको अत्यन्तै प्रतिभाशाली कलाकार, हिजो उहाँको अब तपाईँले फेसबुकमा लाइभ पनि हेर्नुभयो, बडो सकारात्मक कुरा गर्नुभएको छ। त्यसकारण मैले त बारम्बार भनेको छु, हेर्नुहोस् धुर्म सुन्तलीजीले मलाई सेन्टीभाइरस हेर्नको निम्ति उहाँ हामीलाई टिकट पठाइदिनु भएको थियो। त्यति मात्रै होइन, अब दीपक राज गिरीजीको छ माया छ पक्कै हेर्न हामी सपरिवार गएका थियौँ। राजेश हमालज्यू पनि बडो भलाद्मी, शिष्ट, एकदमै राम्रो टाइपको मान्छे हुनुहुन्छ। र यो कुनै फिल्मी डायलग होइन, शहनशाह भन्ने फिल्ममा अमिताभ बच्चनको एउटा डायलग छ। अमिताभ बच्चनलाई कोरोना लागेछ, उहाँको पत्नी बाहेक सपरिवारलाई कोरोना लागेछ। भारतीय बलिउडका महानायक सुपरस्टार अमिताभ बच्चन र उहाँको फ्यामिलीको सुस्वास्थ्य दीर्घायुको कामना म गर्न चाहन्छु। एउटा भनाइ छ शहनशाहमा अमिताभ बच्चनले बडो राम्रो डायलग दिनुभएको थियो, रिश्ते में तो हम तुम्हारा बाप है भन्नुभएको थियो। दिपाश्री निरौलाजी, तपाईँको बाप जस्तो हो राजेश हमाल भनेको। उमेर धेरै फरक कति छ त्यो छोडिदिनुहोस् र
होइन? यो पुण्य सर, मैले भन्न खोजेको ठ्याक्कै दिपाश्रीले माफी मागिसकेपछि यो सेलाउनु पर्ने विषय झन्झन उग्र रूप लिइरहेछ।
होइन अलिकति,
यसको वास्तविक अब सोलुसन के गर्ने भन्ने हो कि
अरे बाबा अब बलिरहेको आगोमा पेट्रोल छ्याप्ने, घिउ लगेर हाल्ने त्यस्ता तत्त्व हुन्छन्। त्यसकारण त्यो आगो निभाउन समाधानको दमकलको जो गर्नु पर्यो के, हाम्रो भनाइ त्यही हो। र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, दिपाश्री निरौलाजी धेरै चुरिफुरी गर्नु हुँदैन है। तपाईँ पनि साह्रै प्रतिभाशाली कलाकार हो, सनै रहिरहेछ भन्ने सिरियलबाट उदाएर तितो सत्यमा राम्रो अभिनय गरेर दीपक राज गिरीज्यूसँग तपाईँले कैयौँ राम्रा मुभीहरू दिनुभएको छ। तपाईँ पनि धेरै नै सम्भावना भएको प्रतिभाशाली कलाकार हो, मेरो दिदी हो, तपाईँसँग बसेर कैयौँ राउन्ड चिया पनि खाएको छु। यो भाइले यसो भन्यो नभन्नु होला, अबको भाइ टिका तपाईँले राजेश हमालको हातबाट लगाउनु पर्नेछ। यो राम्रो समाधान हुन सक्छ। अर्को कुरा के छ भने हेर्नुहोस्, तपाईँ माइन्ड गर्नुहुन्न भने म स्पष्ट रूपमा भनिदिन्छु, जहाँ राजेश हमाल उभिन्छ नेपाली फिल्म इन्डस्ट्रिजको लाइन त्यहाँबाट कुनै समय सुरु हुन्थ्यो। र अर्को कुरा, जुन कलेजमा दिपाश्री निरौला एडमिसन हुनुहुन्छ नि, त्यो कलेजको प्रिन्सिपल हुने औकात राख्छन् राजेश हमाल। लडतर मान्छे होइनन्, मैले उनको बिरुदावली गाएको होइन, उनलाई एकदमै देवादिदेव महादेव बनाएर शिरफुल बनाएर तारिफको पुल बाँधेको होइन। र महानायक हुनको निम्ति डिजर्भ गर्ने क्यापासिटी उहाँसँग छ, उहाँ डिजर्भ गर्नुहुन्छ। त्यसकारण म भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, तिग्रा ठटाएर लडाइँ गरेर एकअर्काको बिचमा दन्त भजान गरेर टग अफ वार गरेर गाँड कोराकर भुँडी फोर फोर गरेर कसैलाई फाइदा छैन। मिलेर जानुहोस्। दीपक राज गिरीजी एउटा कफी मिटिङ बोलाउनुहोस्, पत्रकारहरू पनि बोलाउनुहोस् र दुई बिचमा अन्डरस्ट्यान्डिङ मिलाउनुहोस्, हाँसी खुसी उहाँहरू अब हामी मिल्यौँ, हामी बिचमा कुनै मनोमालिन्य छैन भनेर उहाँहरूले यो विवादलाई अन्त्य गर्नुपर्छ। यसलाई रबर ब्यान्ड जस्तो तन्काउन पाइँदैन।
यो मिलाउन तपाईँको भूमिका कस्तो रहन्छ?
अब मेरो त सधैँ सकारात्मक छ, तर म आउटसाइडर हुँ, किनभने मैले त यसमा मिसकलसम्म मार्न सक्छु, तर फुलकल गर्ने अधिकार भनेको त कलाकारलाई छ। म छिटोभन्दा छिटो सायद तपाईँलाई पनि म बोलाउँला, महानायक राजेश हमालज्यूसँग भेट्दैछु। यो भिडियो सायद उहाँले हेर्नुहोला।
मैले राजेश हमालज्यूको स्टाफ, उहाँकै भाइ रोशन हमालज्यूसँग कुराकानी गरिसकेको छु। महानायकसँग पहिला पनि मैले कुराकानी गरेको थिएँ। र अर्को कुरा, महानायक हुनको निम्ति योग्य भनेको शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाल नै हो। यता फिमेल एक्ट्रेसहरूमा करिश्मा मानन्धर, गौरी मल्ल अनि त्यसपछि क्रिस्टी मैनाली आदि इत्यादि उहाँहरू नै हुनुहुन्छ। त्यसैले म भन्न चाहन्छु कि यदि नेपाली सिनेमा इन्डस्ट्रिजको ब्रह्मा विष्णु महेश्वर भनेर त्रिमूर्ति तपाईँले राख्नुहुन्छ भने राजेश हमाल, भुवन केसी र शिवश्रेष्ठ नै हो। र अहिले आएका केही कलाकारहरूले नजन्मिँदै तीन पात भने जस्तो धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरिफुरी गर्छ भने जस्तो अहिले फुरुक फुरुक गरेका छन्। कुनै समय धीरेन शाक्यले च्यालेन्ज गरेका थिए, who is Rajesh Hamal I don't know भनेर उनले कामनामा इन्टरभ्यू दिँदा खुनको आँसु बगाउनु परेको थियो। त्यस कारणले गर्दाखेरि धीरेन शाक्य पनि कमजोर मान्छे होइन। राजेश हमाल जस्तै 6 फुट अग्लो, ह्यान्डसम, गोरो, पढेको, हँसमुख, त्यो बेलामा तहल्कै मचाएको नायक। हेर्नुहोस् त कति क्षतिपूर्ति मिटर ब्याजमै तिर्नु पऱ्यो कि परेन धीरेनले। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, कुन दशा लागेर टङ स्लिप भएर हाड नभएको जिब्रो लटपटिएर आवेगमा नारी भावुकतामा दिपाश्री निरौलाज्यूले फ्याट्ट त्यो कुरा भन्नु र दिपाश्री निरौलालाई डिप्रेसनमा पार्न चाहने, उहाँलाई अपहत्या गर्न बाध्य तुल्याउन चाहने केही कुतत्वहरू यदि छन् भने पनि तिनलाई डिम्किन दिनु हुँदैन, तिनलाई छेउ पर्न पनि दिनु हुँदैन। दिपाश्री निरौलाजी, तपाईँ पनि फ्रस्ट्रेसनबाट बाहिर आउनुहोस्। हेर्नुहोस् त हामीलाई 52 ठक्कर 53 घुस्सा खायौँ, सम्मान पनि भयो, माला पनि लगाइयो, कालो मोसो दल्ने प्रयत्न पनि गरे होलान् मलाई। तपाईँको भाइ पुण्य गौतमलाई हेर्नुहोस् न, म त खोइ एकदमै हाँसखुस, एकदम हँसमुख भएर हिँडिरहेको छु त। त्यस कारणले गर्दाखेरि हामी जिन्दगीमा सुख दुःख भनेको राम छाया हो, घाम छाया जस्तो हो। घरि सुख आउँछ, घरि दुःख आउँछ। जीवनको मूल प्रवाह भनेको दुःख हो। यो कुरालाई आत्मसात गरेर तपाईँ अगाडि बढ्नुहोस्। विलियम सेक्सपियरको नाटक रोमियो जुलियटमा तपाईँले त्यो पङ्क्ति पक्कै पनि पढ्नु भएको छ कि जीवन भनेको एउटा रङ्गमञ्च हो र यो रङ्गमञ्चमा हामी सबै अभिनय गरिरहेका छौँ भनेर। तपाईँहरू त कलाकार हो, त्यो कुरा तपाईँले सिक्नु भएको छ, बुझ्नु भएको छ। नआत्तिनुहोस् है। दुःखमा अब दुःख पर्यो भन्दैमा मरिच जस्तो स्याप्पै चाउरिने, सुख आयो भन्दैमा ताईको फुरला जस्तो फुरुक फुरुक हुने प्रवृत्ति पनि अन्त्य गर्नुहोस्।
अनि हामी अन्तिममा नरनाथजीसँग तपाईँको यो विषयलाई समाधान गर्न के भूमिका हुन्छ अन्तिममा भनिदिनुहोस् त।
अब यहाँ सुन्नु, कुना कुना पानी पानी बुन्न बुद्धि नगरौँ, तिललाई पहाड नबढाउँ, धेरै कथा नजोडौँ। हामी देख्न चाहन्छौँ र आम खाडी मुलुकका दाजुभाइ तथा दिदीबहिनी र आम दर्शकहरूले चाहिँ तपाईँहरू मिलेर एउटा पर्दामा देख्न चाहेका छन्। तपाईँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ। वैशाखी तेर्साएर म पनि अगाडि बढ्छु तपाईँहरूको साथ।
धन्यवाद
अन्त्यमा दिपाश्री निरौलाजी र राजेश हमालज्यूले अभिनय गरेको, सायद टिका भण्डारीजीको म्युजिकले सजिएको त्यो गीत
दिपाश्री निरौला दिदीलाई म राम्रोसँग चिन्दछु, उहाँले पनि राम्रो,
एकताका खुब हिट भएको थियो। गोली सिसाको मेरो माया किन रिसाएको भने जस्तै उहाँहरूको बिचमा दाजुबहिनीको सम्बन्ध कायम होस्, दाजुबहिनीको माया अजम्बरी होस्, युग युग अमर रहोस्।
कति राम्रो आहा। ल
अब गोली सिसाको कतै खेर जाओस्, रिभोल्भरबाट निस्किएको गोली र मुखबाट निस्किएको बोली कहिल्यै फर्किँदैन भने जस्तै यसमा अहम मम भन्ने, जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्ने अनि एकअर्काको बिचमा आगामी तिहारमा भाइ टीका लगाउने सहमति गर्नुहोस् बस।
दिपाश्री दिदी पनि अबको मनोबल बढाउनुहोस्। अब आम शुभ चिन्तकले पनि तपाईँ पनि महानायिका दर्शकहरूलाई हेर्ने मन छ, तपाईँ अगाडि बढ्नुहोस् ढुक्क। यस्तो सानोतिनो कुरालाई धेरै टेन्सन नलिनु होला, हामी छौँ, त्यो
धन्यवाद धन्यवाद
हस् हस्, thank you.
नगर्नु।
धन्यवाद।
नाटक रोमियो जुलियटमा तपाईँले त्यो पङ्क्ति पक्कै पनि पढ्नु भएको छ कि जीवन भनेको एउटा रङ्गमञ्च हो र यो रङ्गमञ्चमा हामी सबै अभिनय गरिरहेका छौँ भनेर। तपाईँहरू त कलाकार हो, त्यो कुरा तपाईँले सिक्नु भएको छ, बुझ्नु भएको छ। नआत्तिनुहोस् है। दुःखमा अब दुःख पर्यो भन्दैमा मरिच जस्तो स्याप्पै चाउरिने, सुख आयो भन्दैमा ताईको फुरला जस्तो फुरुक फुरुक हुने प्रवृत्ति पनि अन्त्य गर्नुहोस्।
अनि हामी अन्तिममा नरनाथजीसँग तपाईँको यो विषयलाई समाधान गर्न के भूमिका हुन्छ अन्तिममा भनिदिनुहोस् त।
अब यहाँ सुन्नु, कुना कुना पानी पानी बुन्न बुद्धि नगरौँ, तिललाई पहाड नबढाउँ, धेरै कथा नजोडौँ। हामी देख्न चाहन्छौँ र आम खाडी मुलुकका दाजुभाइ तथा दिदीबहिनी र आम दर्शकहरूले चाहिँ तपाईँहरू मिलेर एउटा पर्दामा देख्न चाहेका छन्। तपाईँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस्, हामी छौँ। वैशाखी तेर्साएर म पनि अगाडि बढ्छु तपाईँहरूको साथ।
धन्यवाद।
अन्त्यमा दिपाश्री निरौलाजी र राजेश हमालज्यूले अभिनय गरेको, सायद टिका भण्डारीजीको म्युजिकले सजिएको त्यो गीत
दिपाश्री निरौला दिदीलाई म राम्रोसँग चिन्दछु, उहाँले पनि राम्रो,
एकताका खुब हिट भएको थियो। गोली सिसाको मेरो माया किन रिसाएको भने जस्तै उहाँहरूको बिचमा दाजुबहिनीको सम्बन्ध कायम होस्, दाजुबहिनीको माया अजम्बरी होस्, युग युग अमर रहोस्।
कति राम्रो आहा। ल।
अब गोली सिसाको कतै खेर जाओस्, रिभल्भरबाट निस्किएको गोली र मुखबाट निस्किएको बोली कहिल्यै फर्किँदैन भने जस्तै यसमा अहम मम भन्ने, जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्ने अनि एकअर्काको बिचमा आगामी तिहारमा भाइटिका लगाउने सहमति गर्नुहोस् बस।
दिपाश्री दिदी पनि अबको मनोबल बढाउनुहोस्। अब आम शुभ चिन्तकले पनि तपाईँ पनि महानायिका दर्शकहरूलाई हेर्ने मन छ, तपाईँ अगाडि बढ्नुहोस् ढुक्क। यस्तो सानोतिनो कुरालाई धेरै टेन्सन नलिनु होला, हामी छौँ,
धन्यवाद, धन्यवाद,
हस् हस्, thank you.
नगर्नु।
धन्यवाद।